सम्बन्ध ज्ञान बिना कसरी महामन्त्र जप्ने? यथार्थमा यो सम्बन्ध अविधेय र प्रयोजन भनेको एकदमै मामुली तत्त्व हो कि बुझ्ने हो भने यो कुनै त्यस्तो एकदमै प्रकाण्ड विद्वान बन्नुपर्ने त्यो होइन रहेछ। सम्बन्ध अविधेय र प्रयोजन भनेको के रहेछ भन्दाखेरि, जस्तै एउटा बालक, उसको सम्बन्ध मातासँग भएको हुन्छ, माताले उनलाई जन्म दिलाएकी हुन्छन्, अनि अब ऊ रुन्छ, हेर्नुहोस् है, रुन्छ, माता आउनुहुन्छ, मेरो बाबु भनेर काखमा लिनुहुन्छ। यही हो सम्बन्ध अविधेय र प्रयोजन भनेको। यसमा धेरै बुद्धि लगाउनै पर्दैन, हैन। मातासँग उसको सम्बन्ध छ किनभने जन्मदाता हो। अब ऊ चाहिँ अब रोयो, यसको मतलब अविधेय सम्बन्ध त उसको सम्बन्ध भयो सुरुमै माताको रूपमा सम्बन्ध। अब ऊ रोयो, रोएपछि उसको अविधेय भयो, पुकार्यो। अब त्यसपछि माता आउनुभयो, माताले उसलाई काखमा लिनुभयो। एकदम सिम्पल कुरा हो, हैन। त्यसै गरी यदि भगवान्सँग पनि हाम्रो सम्बन्ध बोध छैन, कुन कुन रूपमा हामी सम्बन्धित छौँ, हैन, हाम्रो सम्बन्ध के छ उहाँसँग, हैन, त्यो सम्बन्धको जबसम्म हामीहरूलाई ज्ञान हुँदैन तबसम्म हामी अब रुनी के का लागि, पुकार गर्ने के का लागि, हैन, उत्कण्ठा गर्ने के को लागि? त्यो बच्चासँग त सम्बन्ध थियो नि त, कमसेकम मेरी माता हो, म रुनुपर्छ भनेर अब ऊ रोइदियो। नभन्दा नभन्दै माता आउनुभयो पनि उसलाई काखमा लिनुभयो, हैन। त त्यसै गरी हामी पनि रुने कारणै छैन हाम्रो। हरेकृष्ण महामन्त्र जप के का लागि हामीहरूले गर्ने, के का लागि हामीहरू पुकार्ने, हैन, प्रार्थना हामी के का लागि गर्ने, कोसँग गर्ने भन्ने हो, त्यो हाम्रो सम्बन्ध बोध छैन। त्यसमा सम्बन्ध बोध अनिवार्य चाहिन्छ। त्यसपछि सम्बन्ध भइसकेपछि त्यो अटोमेटिक अविधेय आउँदो रहेछ कि, अटोमेटिक अविधेय आउँदो रहेछ। र त्यो बच्चासँग सम्बन्ध छ माताको, त्यही भएर अटोमेटिक त्यो बच्चा रुन्छ, अटोमेटिक त्यो बच्चा मम्मीबाट टाढा बस्न चाहँदैन। अनि अब त्यसपछि त निश्चित रूपले प्रयोजन तत्त्व पूर्ण भइहाल्यो, हैन। त्यस कारणले गर्दा गुरुदेवद्वारा जब हामीहरूलाई मञ्जरी स्वरूप प्रदान गरिन्छ राधा किङ्करीको रूपमा, हैन, अनि त्यसपछि हामीहरूलाई यो एउटा सम्बन्ध स्थापित गरिन्छ दृढ रूपमा। यो सम्बन्ध स्थापित भइसकेपछि अब हामीहरूको के रहेछ त भगवान्सँग हाम्रो सम्बन्ध भनेर त्यो हामीलाई पुरै छर्लङ्गै हुन्छ, पुरै बोध हुन्छ कि। त्यो पुरै बोध भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि अब त्यो आरती उत्कण्ठा गर्न, त्यो पुकार गर्न, त्यो प्रार्थना गर्न, त्यो रुन, त्यसको लागि केही बहानै नचाहिने रहेछ कि, त्यो अटोमेटिक त्यो हुँदो रहेछ कि, अटोमेटिक बिस्तारै बिस्तारै त्यो त्यसमा यस्तो तल्लीनता, यस्तो त्यो त्यसमा त्यो कृत्रिमता भन्ने नै हुँदैन। यो बडा विचित्रको हाम्रो गौडिया भजन पद्धति छ, यो हामीले बुझ्नु आवश्यक छ, हैन। त्यो आरती उत्कण्ठा अटोमेटिक आउँछ कि, जस्तै त्यो बच्चाको आरती उत्कण्ठा अटोमेटिक आउँछ, त्यहाँ कुनै कृत्रिमता हुँदैन। त सम्बन्ध बोध हुन आवश्यक रहेछ कि। अनि अब रोएपछि, पुकार गरिसकेपछि अब जे पनि साधन भजन छ, जे कार्य पनि त्यही भावमा गरिसकेपछि निश्चित रूपले एक दिन त्यो फ्रुटिफाई हुन्छ, त्यो परिपूर्ण हुन्छ, अविधेय के अरे प्रयोजन तत्त्व सिद्ध हुन्छ, भगवान्द्वारा हामीहरूको कल्याण गरिन्छ। त हामीहरूले यो कुरा राम्रोसँग बुझ्नु पर्यो। सम्बन्ध अविधेय प्रयोजन भनेको कुनै डिग्री पिएचडी लेभलको विषय होइन, यो भनेको एकदम सामान्य, यो त प्राथमिक लेभलको कुरो हो कि, वास्तवमा एकदम स्टार्टिङ बिगिनिङ लेभलको यो एकदम सरल कुरो हो वास्तवमा। यो बुझ्नुपर्छ हामीहरूले। सम्बन्ध नभइकन हाम्रो अविधेय हुँदैन, अविधेय नभए हाम्रो प्रयोजन मिल्दैन, प्रयोजन नमिलिसकेपछि हाम्रो के का लागि हामीले भक्ति गरे, के को लागि नाम जप गरे, के को लागि विग्रह सेवा गरे, के को लागि अर्चन गरे, यो सब कुरा यस्तो एउटा मन्डेन प्लेटफर्म, मन्डेन त नभनौँ, मन्डेन त हुँदैन, कुनै पनि कुरा खेर जाँदैन, निश्चित वृथा हुँदैन, तर पनि एउटा यस्तो एउटा के भन्ने, एउटा यस्तो त्यो अनसर्टेन प्लेटफर्ममा हुँदो रहेछ कि, अनि केही कुराको निश्चय नै नहुने। त्यस कारणले गर्दा सम्बन्ध अविधेय प्रयोजनमा हामीहरू त्यसमा हामी दृढ हुनुपर्ने आवश्यकता मुख्य रूपमा हो। र यो हाम्रो यो मञ्जरी उपासना भनेको एकदम पक्का हो कि यो यसमा यस्तो पक्का छ कि यो दृढ छ कि यो एउटा जसरी एउटा त्यो हुन्छ नि त्यो वृक्ष, पिपलको वृक्ष जसरी जमिनमा एकदमै जरो गाडेर बस्दछ, त्यस्तै त्यो कसैले ढाल्न सक्दैन कि उसलाई कुनै पनि आँधी तुफानले ढाल्न सक्दैन। त्यसरी एकचोटि यो मञ्जरी भावमा जब गुरुदेवद्वारा कृपा पात्र भइसकेपछि यसलाई संसारको कुनै पनि आँधी तुफानले ढाल्न सक्दैन कि। त्यस्तो अभिमान र त्यस्तो अहङ्कार र त्यस्तो एउटा चिद अभिमान, यो होइन कि जड अभिमान भन्न खोजेन, चिद अभिमानले यस्तो किसिमले हामीहरूलाई चाहिँ त्यो भित्रबाट ऊ गर्छ कि हैन। हरदम 24 घन्टा हाम्रो यो कन्सियसनेस बनिरहन्छ, भले हामी खाउँ, खेलौँ, हिँडौँ, जाउँ अथवा व्यापार गरौँ, बिजनेस गरौँ, यो हामीहरूको हृदयबाट चाहिँ, यो भित्रबाट चाहिँ यो सम्बन्ध ज्ञान यो हट्दैन कि। अनि एउटा चाहिँ कस्तो समाधिको स्तर आउँदो रहेछ भन्दाखेरि जे गरिरहँदाखेरि पनि आफ्नो सम्बन्धको बोध भइरहने कि, त्यो स्मरण भइरहने। हाम्रो परम पूज्य अनन्तदास बाबाजी महाराजले पनि बताउनु भयो, जब एकचोटि सम्बन्ध बोध राम्रोसँग भइसकेपछि त्यसपछि अविधेय तत्त्व एकदम नदी बगे जसरी बगिरहन्छ अरे कि, अविधेय नदी बगे जसरी बगे, जे गर्दाखेरि पनि सम्बन्ध तत्त्वकै वरिपरि भइरहेको हुन्छ अरे कि, होइन? त्यहाँ यो हामीले बुझौँ।